छैनौँ है, हामी अहिले यहाँ घर घरमा
पेन्डेमिकको कारण हामी जुम मार्फत तपाईँ परमेश्वरलाई आराधना गरिरहेका छौँ। हामी प्रार्थना गर्छौँ, साँच्चै नै जुन दिन भेला हुन्छ तपाईँ परमेश्वरको महिमा त्यस ठाउँबाट पनि गर्नेछौँ। प्रभु धन्यवाद। जतिजना हाम्रो नानीहरू हुनुहुन्छ तपाईँ परमेश्वरको चरणमा राख्छौँ। सबै कुरोको लागि महिमा तपाईँ येशूको नाम।
आमेन।
वचनको समय भएको छ अनि यो समय पास्टर दिनेछु।
नयाँ बन्‍नलाई पुरानो खमिर त्याग्नु पर्छ नै पर्छ। ख्रीष्टद्वारा आफ्नो मनमा नयाँपन सर्छ नै सर्छ। ख्रीष्टद्वारा आफ्नो मनमा नयाँपन सर्छ नै सर्छ। बाहिर आत्मिकी भित्र छुट्टै आदत हुन्छ जसको, बाहिर आत्मिकी भित्र छुट्टै आदत हुन्छ जसको, मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी गर्छ नै गर्छ। नयाँ बन्‍नलाई पुरानो खमिर त्याग्नु पर्छ नै पर्छ। ख्रीष्टद्वारा आफ्नो मनमा नयाँपन सर्छ नै सर्छ, नयाँपन सर्छ नै सर्छ। जय मसीह यहाँहरू सम्पूर्णमा। यतिखेर मैले देखिरहेको छु हाम्रो माझमा धेरै दिन पछाडि हाम्रो भीमदाजुको घर परिवारमा थापाको परिवार पनि मैले आएको अनुमान लगाएको छु। हात उठाइदिनु हुनेछ। आमेन। उहाँले हात उठाइरहनु भएको छ। हामीले यतिखेर थापा परिवारलाई फेरि पनि यो जुम मार्फत हामी स्वागत गर्नेछौँ। उहाँलाई धन्यवाद यसरी आइदिनु भएको लागि। त्यसै गरी हाम्रो माझमा कोही नयाँ आउनुभएको छ भने पनि उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। भिडियो खोलिदिनु भयो भने हामी उहाँ आमालाई पनि हेर्थ्यौँ, परिवारलाई पनि हेर्थ्यौँ, अनि साथसाथै हामी एकअर्कालाई हेरेर आज हामी परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ। मेरो अनुरोध पनि हो, मैले यहाँहरू माझ एउटा रुवाईबाट आजको विषयलाई, आजको वचनलाई उठाउने प्रयास गरिरहेको छु। वचनको निम्ति हामी छोटो प्रार्थना गर्छौँ र वचनमा पस्छौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद मेरो प्रभु।
तपाईँ परमेश्वरले आजको यो सुन्दर दिनमा यो जुम मार्फत तपाईँले एक ठाउँमा ल्याउनु भएको छ र तपाईँको जीवित वचनलाई लिएर प्रभु तपाईँको वेदीमा म उपस्थित भएको छु।
तपाईँ परमेश्वरको अभिषेक हुनुहुन्छ, तपाईँको छोरा छ प्रभु, तपाईँको छोरा विशेष गरी तपाईँको जीवित वचन लिएर खडा भएको छ प्रभु। त्यो छोरा होइन, तर तपाईँ परमेश्वर त्यो छोराबाट बोल्नु भएको होस् मेरो प्रभु।
प्रभुजी, मबाट निक्लिने आवाजहरू तपाईँ येशू निक्लिनुहोस्, मबाट निक्लिने शब्दहरू तपाईँ परमेश्वरको पुत्र येशू निक्लिनुहोस् अनि सबैको कानमा प्रवेश गरेर सबैलाई शुद्ध तुल्याउनुहोस् अनि तपाईँको येशू तपाईँ ज्योति सबैसँग प्रवेश हुन सकेको होस्।
आज तपाईँ परमेश्वर आज साँच्चै प्रभु सुन्ने सुनाउने दुवै तर्फ तपाईँ हुनुहोस्, पवित्र आत्मा तपाईँको महिमा हुन सकोस्। येशू जिउ प्रभु,
धन्यवाद दिन्छु र आजको वचनमा प्रभु म प्रवेश गरिरहेको छु, तपाईँले मलाई चलाउनुहोस्।
जिउ प्रभु,
धन्यवाद छ पिता परमेश्वर, येशूको नाममा आमेन, आमेन।
आमेन।
फेरि पनि ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
आज मैले विषय ल्याएको छु, अघि नै मैले रुवाईबाट पनि भनिसकेँ, नयाँ बन्‍नलाई पुरानो खमिर त्याग्नुपर्छ। जो कोही पनि येशूमा आएर म नयाँ हुन्छु, नयाँ छु भन्ने खालको एउटा भावनामा बगिरहेको छ, मात्रै भावना मात्रै बग्छ, तर नयाँ जीवन पाएँ भन्ने कुरो महसुस गरिरहेको छैन भने त्यस्तो व्यक्तिहरूले आफूसँग भित्र भएको खमिरलाई निकालेर बाहिर फ्याँक्नै पर्छ। अब यो खमिर भनेको के हो? कतिजनालाई शङ्काको विषय छ। खमिरले जसरी एउटा रोटीमा खमिर हाल्यो भने त्यो खमिरले रोटीलाई फुलाउँछ। हामीमा पनि खमिर छ भने त्यो खमिरले कोही धनीको खमिरले, कोही विद्वान भएको खमिरले, कोही पुरानै परिस्थिति पुरानै परिपाटीको खमिरले ऊ फुल्दछ। त्यसरी फुल्नु राम्रो होइन, वचनले भन्दछ। त्यसकारण आजको शीर्षक छ नयाँ बन्‍नलाई पुरानो खमिर फ्याँक्नै पर्छ, त्याग्नै पर्छ। अब हामी वचनमा प्रवेश गर्नेछौँ। वचन तपाईँ रोमी 12:2, हामी त्यहाँबाट सुरुवात गर्नेछौँ आज। थापा दाजु, तपाईँ सुन्दै हुनुहुन्छ भने हात उठाइदिनुहोस् एकचोटि। तपाईँलाई मैले फेरि देखेर खुसी लागेको छ, धन्यवाद तपाईँलाई। 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँ पावल धेरै ठाउँमा निक्लेर प्रचार गर्दै जाँदा यसरी मण्डलीलाई प्रचार गर्नुभएको छ र वचनबाट हामीले यही कुरो सिकिरहेका छौँ कि यदि कोही प्रभु येशूमा घुँडा टेकेर उद्धारकर्ता र मुक्तिदाता भनेर आइसकेको हो भने उसले पुरानो जति पनि कुराहरू छन् त्यो चाहिँ पुरानो स्वभावहरू, पुरानो विचारहरू, पुरानो मनभित्र उब्जिने कुराहरू, यस्ता कुराहरूलाई फ्याँकिदिनुपर्छ। प्रभु येशूमा आइसके पछाडि सबै कुरो नयाँ हुँदछ। हामी अहिले पनि फर्केर सिन्दुर टिकामा जान्छौँ, हामी अहिले पनि फर्केर मन्दिरभित्र पुगेर निधार राख्छौँ, अहिले पनि हामी फर्केर खोला नाला र देउराली अनि भन्ज्याङलाई यसो फुल राख्छौँ भने हामीले पुरानो कुरा त्यागेकै छैन। त्यसकारणले यस्ता खालका स्वभावहरू, पुरानो कुराहरू त्याग्नुपर्छ भनेर यहाँ पावलले रोमीको पुस्तकको 2 पदबाट हामीलाई सिकाउँदै हुनुहुन्छ। हामीसँग त्यस्ता खालका पुराना कुराहरू छन् भने त्याग्नुपर्छ। अघि हाम्रो सञ्चालक भाइ दिप्सनले पनि कुरा गर्दै गर्दा हामी नयाँ हौँ, हामी नयाँ हुनुपर्छ। हाम्रो भावना मात्रै होइन, एकदम भित्रैबाट हृदयबाट प्रभु येशूमा हामी समर्पित भएर नयाँ हुनुपर्छ अनि प्रभुका आशिष प्रशस्त मात्रामा हाम्रो माझमा आउँछ भनेर अघिको सञ्चालक भाइले हामीले बोल्दै गर्दा आजको वचनसँग मेल खाइरहेको अवस्थाले म धेरै आशिषित बनेको छु। धन्यवाद दिप्सन भाइलाई। मेरो भावनालाई, ममा आएको त्यो प्रभुबाट आएको विचारलाई दिप्सनले कसरी जान्यो त्यो म जान्दिनँ, तर प्रभुले बोलिदिनु भयो। धन्यवाद छ परमेश्वर पितालाई धन्यवाद। त्यसै गरी हामी अर्को ठाउँमा प्रवेश गर्दै गर्दा हामी तपाईँहरूले हितोपदेश 4लाई हेर्दै गर्नुहोस्। त्योभन्दा पहिला म अलिकति मैले टिप्पणी गरेको छु कि पोसिलो खाना खाएर स्वास्थ्य राम्रो होला। यहाँ सुन्नुहोस् है, मलाई ध्यान दिनुहोस्। पोसिलो खाना खाएर हाम्रो स्वास्थ्य राम्रो होला, तर पोसिलो खाना सँगसँगै दूषित खाने कुरा पनि नियमित रूपमा खाइन्छ भने पोसिलो खानेकुरा खाएको कुनै अर्थ छैन। एकदम शरीरमा ताकत दिने, बल दिने, फुल आउने खानेकुराहरू खाएर चाहिँ हामी मोटाइरहेका छौँ होला। त्यो पोसिलो कुरा सँगसँगै हामीले दूषित कुराहरू पनि खाने पिउने गर्दैछौँ भने त्यो पोसिलो कुरो खाएको कुनै अर्थ छैन। यसको मतलब म त प्रभु येशूको पो त हो भन्छ, तर पछाडि नै फर्केर हेर्छ र पछाडि नै फर्किरहन्छ भन्ने कि त्यसको विचार चाहिँ कस्तो हो? अनौमा हात राखेर पछाडि फर्किँदै जोते जस्तो हो। यति भन्दा बुझिहाल्नुभयो है। यहाँ अझै मैले अगाडि बढाउँदै जाँदा हामीले परमेश्वरको सोचाइ विपरीतका धारणा र दृष्टिकोणहरू आफ्नो दिमागभित्र छिर्न अथवा छिराउन छोड्नुपर्छ। कसै कसैको आदत हुन्छ, मानिसका अघि धुमधामको आत्मिकी हुन्छ, तर व्यवहार चाहिँ उही पुरानो अस्तिको, उही पुरानो जस्ताको तस्तै छोडेकै ठाउँमा फर्केर जाने अनि जे मन लाग्छ त्यही खाने पिउने अथवा गर्ने संसारको दूषित सोचाइ पनि आफ्नो दिमागमा छिराउँछौँ भने हामी कसरी परिवर्तन भयौँ? हामी हिजोको जस्तै गर्छौँ, सुटुक्क बजार जान्छौँ अनि सुटुक्क पलक पुलुक हेर्छौँ, घरमा ल्याउँछौँ, प्रयोग गर्छौँ भनेदेखि हामी कसरी परिवर्तन भयौँ? त्यस कारणले गर्दाखेरि हामीले गरेका पुरानो कुराहरू जति पनि छन् सबै कुरो त्यागेर प्रभु येशूमा सत हृदय सत्यतामा रहेर अगाडि बढ्यौँ भने एकदमसँगले हामी जे माग्छौँ, जे गर्छौँ, जुन कुरो प्रार्थनामा राख्छौँ त्यो कुरो पुग्दछ। हालेलुया। तपाईँले पल्टाइसक्नु भएको भए हितोपदेश 4:23-27 म पढ्छु, तपाईँहरू हेर्नुहोला। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। सुरक्षित राख्नुपर्ने केलाई रहेछ? घरमा ताला लगाएर सुरक्षित राख्नुभन्दा पनि सबैभन्दा पहिला वचनले हामीलाई भन्दछ हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हृदय नै हो हामीलाई दूषित पुर्याउने, हृदय नै हो हामीलाई उत्तम ठाउँमा पुर्याउने, हृदय नै हो सत्मार्गमा डोर्याउने, हृदय नै हो व्यक्तिसँग नम्रतामा रहने, हृदय नै हो परिवारसँग एकदम सचेत रूपले चल्ने। सबै कुरो हृदयबाट आउँदछ। त्यस कारणले पहिला के गर? हृदयलाई ठिक ठाउँमा राख, हृदयलाई सुरक्षित राख, वचनले भन्दैछ है। किनभने सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, कुवाक्य नराम्रा सेन्टेन्सहरू, नराम्रा कुराहरू टाढा रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। कुनै पनि भ्रष्ट कुराहरू छन्, बिथोल्ने कुराहरू छन्, समाज भाँड्ने कुराहरू छन्, घर भाँड्ने कुराहरू छन् है, कुनै पनि कुराहरू भाँड्ने कुराहरू छन्, त्यस्ता बिथोलिने कुराहरू छन् भने तेरो ओठबाट टाढै राख भन्दैछ यहाँ। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एकटक लाएर हेरोस्, तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर। कुनै पनि कुरा गर्नलाई मन बनिन्छ भने के हो त? यो कुरो गर्दा के हुन्छ? सचेत भएर सोचेर गर भन्दैछ यहाँ। ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्, पक्का त्यही गर्नु पर्यो जुन कुरो पुग्न सक्छ। तोकेको ठाउँ नपुगेसँग उसका पाइला जहाँ जे परोस् रोकिनुहुन्न बनाई दरिला भने जस्तै मनमा उत्पन्न भएको कुरा, गर्न खोजेको काम ठिक ठाउँमा पुग्छौँ कि पुग्दैनौँ, यात्रा सुरु गर्ने बित्तिकै त्यो यात्रा पुरा हुन्छ कि हुँदैन, सबै कुरो सोचेर प्रभुमा समर्पित भएर अगाडि बढ्नु पर्यो। हालेलुया। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग गर। नयाँ हुनका लागि यो कुराहरू, हामी नयाँ हौँ, प्रभु येशूमा नयाँ भएर आएका छौँ भन्छौँ र गर्छौँ भने हामीले के पनि गर्नु पर्यो? दाहिने देब्रे अथवा उल्टा सिधा गर्ने काम। एउटा केटाले एउटी केटीलाई, एउटी केटीले एउटा केटालाई, अथवा एउटा लोग्ने मान्छेले एउटा स्वास्नी मान्छे अथवा स्त्रीलाई, अथवा एउटा स्त्रीले एउटा पुरुषलाई टेढे आँखाले हेर्ने काम, कुविचारले हेर्ने काम, व्यभिचारिक रूपले हेर्ने कामहरू त्याग्नु पर्यो। त्यस्ता जुन कुरोले समाजमा अर्थ दिँदैन, जुन कुरोले समाजलाई बिथोल्दछ, जुन कुरोले समाजलाई लथालिङ्ग पार्दछ, त्यो कुरो छोड्नु पर्दछ, त्यो कुरोलाई त्याग्नु पर्दछ। आजको यो हितोपदेश 4:23 हामीलाई यो कुरो सिकाइरहेको छ। जुन व्यक्ति संसारको दूषित सोचाइमा छ अनि दूषित कुरामा नै उठबस गर्छ भने, त्यसैमा खानपिन गर्ने, त्यहीँ जाने, त्यसै गर्ने, हिजो गरे जस्तै गर्ने, त्यस्तै सोच बनाइरहने हो भने त्यसका लागि धेरैचोटि भन्दा पनि टेर्दैन त्यस्तो व्यक्ति। मन परिवर्तन गरेको छु भन्छ, येशूमा आएको छु भन्छ, सबै कुरो परिवर्तित भएको छ भन्छ, तर पनि व्यवहार चाहिँ फर्केरै हिजोको जस्तै गरिरहन्छ र टेर्दैन भने यहाँ वचनले भन्छ, तपाईँ पहिलो कोरिन्थी 5:5 गएर हेर्नुहोस्। अब हामी त्यहाँबाट हेर्नेछौँ। तपाईँ हामी प्रभु येशूमा आइसके पछाडि अटेरी भयौँ भने, त्यस्तै गर्छौँ भने, फर्किन्छौँ भने, हिजो जस्तै गर्छौँ भने वचनले भन्दैछ त्यस मानिसलाई पहिलो कोरिन्थी 5:5-8 त्यस मानिसलाई शैतान कहाँ सुम्पिदियो। कति डरलाग्दो कुरो। यदि टेर्दैन, मन परिवर्तन गरेर शुद्धतामा रहेर सबै कुरालाई पन्साएर नयाँ भएर आत्मिक जीवन जिउँदैन भने त्यसलाई वचनले एकदमसँगले मजाले भन्दैछ, त्यसलाई के गरिदियो, धेरैपल्ट भन्दा पनि टेर्दैन भने त्यस मानिसलाई शैतान कहाँ सुम्पिदियो, ताकि त्यसको पापमय स्वभाव नाश होस्। किनभने त्यो त जहिल्यै गलत कुराहरू गरिरहन्छ, गलत विचारहरू बोलिरहन्छ, गलत क्षुद्र कुराहरू काम गरिरहन्छ। त्यस्तो व्यक्तिलाई शैतान कहाँ सुम्पिदियो ताकि त्यहाँ पुगेर उसले चेतना पाउनेछ, ओहो मैले यो गर्नु हुने रहेनछ, कठिनाइलाई भोगिरहनु परेको छ भन्ने कुरो चेतना आउँछ। अनि के हुन्छ हो, अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। अन्तमा मृत्युमा पुग्दा, शरीरलाई छोड्दै गर्दा त्यसको आत्मा चाहिँ के होस्? प्रभुमा सुतोस्। अब यसले यो अर्थ नलागोस् मैले जति नै दुष्कर्म गरे पनि, व्यभिचारै गरे पनि, लुट मार काट अर्कालाई थिचोमिचो गरे पनि, ढाँटे पनि, छले पनि, कपटी भए पनि आखिरी अन्तिम दिनमा त प्रभुले मलाई बचाउनु नै हुने रहेछ, लानु नै हुने रहेछ भनेर फेरि मनपरी गर्न सिकाएको होइन। अब त्यस्तो अवस्थामा, अटेरी भएको अवस्थामा, ती सबै कुरा गरे अवस्थामा शैतानलाई सुम्पिदे भने पछाडि शैतानकोमा सुम्प्यो भने के हुन्छ? सानो हाम्रो संसारभित्र देखिने कुरालाई हेरौँ न। हामीले उपद्रो गरेर पुलिस कहाँमा पर्यौँ भने पुलिसले के गर्छ हामीलाई? अमेरिकामा त शान्ति नै होला, नेपाल इन्डियाको पुलिसमा सोचौँ त, पुलिसको हातमा पुग्ने बित्तिकै त्यो के हुन्छ? चडम के चडम कुटाइ खान्छ, लात्तै लात्तले खान्छ, बुटै बुट पर्छ उसलाई। भनेपछि यो अवस्थामा पुग्दा चाहिँ कस्तो हुन्छ ल? त्यस कारणले गर्दाखेरि हामी सचेत रहौँ, सही मार्गमा चलौँ। अनि यहाँ भन्दैछ, त्यस मानिसलाई शैतान कहाँ सुम्पिदियो ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बचोस्। तिमीहरूको घमण्ड ठिक होइन। अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? एक गाग्री पानीमा सानो एक थोपो विष टुप्लुक्क राखिदिउँ भने त्यो सिँगै गाग्राको पानी के हुन्छ? विषालो हुन्छ। हामीलाई अलिकति एक ठाउँ घोच्यो भने सारा शरीर दुख्छ। त्यस्तै हाम्रो विचारमा पनि अलिकति मात्रै खोट आयो भने सारा विचार सारा कामहरूमा खोट आउन सक्छ। होसियार होसियार, खोट आउने कुराहरू, विपरीतका कुराहरू, नोक्सानका कुराहरूलाई त्याग्नु पर्यो। सानो थोरै खमिरले ठुलो वस्तुलाई के गर्छ? खमिरा बनाइदिन्छ, नष्ट बनाइदिन्छ। खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल। आजको विषय, नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल। निकाल्नै पर्छ, किनकि तिमीहरू वास्तवमा अखमिरे हौ। जो प्रभु येशूको जन हो त्यो अखमिरे हो। अखमिरे भनेको जुन खमिर पस्ने बित्तिकै घमण्ड, रिस, राग, व्यवहार सबै कुरो परिवर्तन भएर एकदम स्वच्छ भएर प्रभु येशूको जनले प्रभु येशूको व्यवहारलाई देखाउँदछ। नयाँ ढिका हो त्यो, खमिर रहित हो त्यो, किनकि प्रभुको जन हो। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरे रोटीले चाड मनाऊ। हामी केही पनि गर्छौँ भने हृदयबाट अखमिरे रोटी झैँ, जसरी हामीले प्रभु भोजमा रोटी भाँच्छौँ, खमिर बिनाको रोटीलाई भाँच्छौँ अनि प्रभु भोज गर्छौँ, त्यस्तै हाम्रो शरीरमा पनि खमिर छ भने खमिर निकाल्नु पर्यो अनि अखमिरे भएर अगाडि बढ्नु पर्यो, सबै सफल हुन्छ। आजको वचनले हामीलाई के सिकाउँदैछ? अखमिरे हुनु पर्यो, खमिर निकाल्नु पर्यो अनि नयाँ, साँच्चैको नयाँ बन्न सक्नु पर्यो। हालेलुया। अब यसलाई अझै पुष्टि गर्नका लागि हितोपदेश 13:19-21, आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्ति मिल्दछ। है, मजाको कुरो, सबैलाई घट्ने कुरो हो यो। यो कुरो कसलाई हुँदैन होला र? आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्ति मिल्दछ। मैले एउटा कुरो सोचेको छु, मैले सोचेको कुरो साँच्चै पुग्यो भने के हुन्छ? वाह, खुसी, आनन्द भएको महसुस हुन्छ। तर मूर्खहरू खराबीबाट फर्कन मन पराउँदैनन्।
तर जो खराबी गर्छ नि, जो मूर्ख छ नि, त्यो मूर्ख व्यक्ति अथवा बुझेर पनि बुझ पचाउने, त्यसले चाहिँ के गर्छ? खराबी निम्त्याउँछ अनि खराबीबाट फर्कन मन पराउँदैन। खराबै गर्न मन लाग्छ उसलाई, दुष्ट्याइ नै गर्न मन लागिरहन्छ उसलाई, किन उसको एउटा खमिर निक्लेकै छैन। पापै मात्रै गर्न मन लाग्छ किनकि खमिर निक्लेकै छैन। ढाँट्नै मात्रै मन लाग्छ किनकि उसबाट खमिर निक्लेकै छैन। छल्नै मात्रै मन लाग्छ किनकि उसबाट खमिर निक्लेकै छैन। खमिर निक्लिनुपर्छ अनि नयाँ हुनुपर्छ। अनि अगाडि बढ्दै जाँदा 20, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै हुन्छ। बुद्धिमानसँग हिँड्ने व्यक्ति त्यो पनि बुद्धिमान हुन्छ। मूर्खको सङ्गत गर्नेले नोक्सानी भोग्छ। जसले मूर्खको सङ्गत गर्छ नि उसले नोक्सानी भोग्नु पर्ने हुन्छ, बेफाइदाका कुराहरू भोग्नु पर्ने हुन्छ, दुःखै दुःखलाई भोग्नु पर्ने हुन्छ। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, तर धर्मीको इनाम नै समुन्नति हो। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, कहिल्यै राम्रो बन्दैन। अधार्मिक कामहरू गरिरहँदाखेरि हामीलाई दुष्टताले खेदिरहन्छ अनि हामी जहिले अप्ठ्यारामा परिरहन्छौँ। हामीलाई सुधारका कुराहरू, आत्माका कुराहरू, शान्तिका कुराहरू कहिल्यै पनि पर्दैन। तर धर्मीको इनाम नै समुन्नति हो। हामी उन्नति चाहन्छौँ भने धार्मिक हुनु पर्यो। अब शरीर मात्रै धार्मिक भएर भएन, मानसिक आत्मिक भावनाबाट हृदयमा इच्छा, विचार र भावना तिनवटा कुरा छन्, मैले धेरैचोटि भनेको हुँ। हृदयमा इच्छा, विचार र भावना, यो इच्छा, विचार र भावना सबै कुरो परिवर्तन भएर नयाँ प्रकारले धार्मिकतामा रहन्छ भने त्यसको के हुन्छ? उन्नति हुँदछ। हालेलुया। अन्तमा पहिलो कोरिन्थी 15:20 हेर्छौँ हामी, दुईटा पद हेर्छौँ है हामी अब दुई ठाउँबाट। पहिलो कोरिन्थी 15:20-22 भन्छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। यो तपाईँ र म सबैले भन्ने गर्छौँ, येशू ख्रीष्ट मर्नुभयो हाम्रो निम्ति, अनि 3 दिन पछाडि के गर्नुभयो? उहाँ आफै बौरी उठ्नु भएको होइन, परमेश्वर पिताले उहाँलाई बौराउनु भयो। अनि जब येशूलाई बौराउनु भयो, येशू बौरी उठ्नुभयो, अनि पछाडि हामी पनि के भयौँ? जसरी प्रभु येशू बौरी उठ्नु भएको छ, एक दिन मृत्युको समयमा हामी पनि बौरी उठ्नेछौँ। हाम्रो जीवनमा, हाम्रो परिवारमा कोही पनि मृत्युशय्यामा पुग्छ र अन्तमा सास फेर्न छोड्छ, प्राण हराउँछ भने त्यति बेला हामी भन्ने गर्छौँ, प्रभु येशूमा त्यो व्यक्ति सुत्यो। यहाँ येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको परिवारले, ग्रहण गरेको व्यक्तिले, परिवार नभनौँ व्यक्तिले, त्यो व्यक्ति मृत्युमा सुत्यो भने पनि प्रभु येशूमा जीवित हुनेछ। हालेलुया। हाम्रो माझमा खड्ग भाइको हजुरबा प्रभुमा सुत्नु भएको छ क्यानाडामा, उहाँ सुत्नु भएको छ, यानि कि परमेश्वर पिताको काखमा गइसक्नु भएको छ। मात्रै शरीर के हुनेछ? धरतीमा गाडिनेछ, पृथ्वीमा गाडिनेछ, किनकि त्यो शरीर के हो? माटो हो। माटोको शरीर उत्पत्तिको 3 हामीले पाउँछौँ, माटोको शरीर माटैमा गाडिन्छ भने आत्मा पितासँग जान्छ। हालेलुया। जो धनबहादुर मगर हुनुहुन्थ्यो उहाँ शरीरमा ढल्नुभयो, प्रभुमा सुत्नुभयो। अब उहाँको आत्मिक शरीर परमेश्वर पिताको हातमा प्रभु येशूद्वारा उचालिनु भएको छ। उहाँ त प्रभुमा सुत्नु भएको छ, उहाँ प्रभुमा सुतिसक्नु भएको छ। हामी अझ अगाडि बढ्छौँ। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। अब मुन्तिर भन्छ, सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। यहाँ मर्नेहरूमा पहिलो व्यक्ति येशू हुनुहुन्छ भनेको छैन। के भनेको छ? सुती जानेहरूमा, सुत्नेहरूमा, अथवा शरीर ढल्यो, आत्मा उठाइ लग्यो, त्यो अवस्थामा रहने चाहिँ पहिलो चाहिँ येशू हुनुहुन्छ। हालेलुया।
सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। यहाँ दुईटा मानिस छ, एउटा मानिस के भइरहेछ, दुईटा मानिस, किनकि जसरी मानिसबाट मृत्यु आयो, एउटा मानिस आदामबाट मृत्यु आयो, अर्को मानिस आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाटै आयो। त्यो पुनरुत्थानको जीवन ल्याउने चाहिँ अर्को मानिस आयो, त्यो मानिस हो येशू प्रभु। हालेलुया। र एउटा व्यक्तिबाट मृत्यु आयो, अर्को व्यक्तिबाट जीवन आएको छ। अब धेरैजना व्यक्तिहरूले जीवनलाई रोज्नु भएको छैन भने म यहीँबाट आग्रह गर्छु, येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। जब यो संसार सृष्टि भयो, एउटा अदनको बगैँचामा आदाम नाम गरेको व्यक्तिलाई राख्यो, त्यहाँबाट मृत्यु सुरुवात भयो। पापलाई निम्तिएको छ, निम्त्याइएको छ त्यस दिनदेखि, अनि मानिसहरूले पाप गर्दै आएका छन्। यसरी मानिसहरूले जब पाप गर्न सुरु गरे अनि एकदम संसारभरि उथल पुथल भए पछाडि परमेश्वर पिताले आफ्नो पुत्र येशूलाई पठाउनु भयो अनि संसारमा भएका मानिस जातिको पापलाई उद्धारमा ल्याउनका लागि प्रभु येशू संसारमा आएर मर्नुभयो, रगत बगाउनु भयो, जुन रगतले चाहिँ हामीलाई पवित्र तुल्याउँछ, शान्ति दिँदछ, चङ्गाई दिँदछ, छुटकारा दिँदछ, पाप क्षमा हुँदछ। त्यस पछाडि प्रभु येशू मर्नुभयो, पृथ्वीमा गाडिनुभयो, 3 दिन पछाडि बौरी उठ्नुभयो। अनि हामीलाई जसरी प्रभु येशू जीवित हुनुभएको छ, त्यसरी नै हामी संसारमा भएका मानव जातिलाई पनि जीवित तुल्याउनुहुन्छ भन्ने कुरो बाइबल पवित्र शास्त्रले हामीलाई बताउँदछ। यदि तपाईँहरू कोही त्यस्तो खालको कोही व्यक्ति हुनुहुन्छ भने, प्रभु येशूमा आइसक्नु भएको छैन भने तपाईँले पनि ग्रहण गर्न सक्नुहुन्छ, प्रभु येशूलाई स्वीकार्न सक्नुहुन्छ, प्रभु येशूको माध्यमबाट तपाईँको आत्मालाई जीवित तुल्याउन सक्नुहुन्छ। हालेलुया। यति भन्दै गर्दा 22 नम्बरले भन्छ, किनकि जसरी आदममा सबै मर्छन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिन्छन्। आदमबाट मृत्यु आयो, सबै मरे, अनि जब ख्रिस्ट आउनुभयो ख्रिस्टबाट सबै जीवित भए। तर सबै जीवित भए भन्दैमा संसारमा भएका सबै मानिस जातिहरू जीवित भए भन्नलाई होइन। जसले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्यो त्यसका निम्ति ख्रिस्टमा सबै जीवित पारिनेछन्। हालेलुया। तपाईँ र मैले सम्पूर्णले येशू ख्रिस्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्यौँ भने हामी स्वर्ग उचालिनेछौँ, जीवित रहनेछौँ। हाम्रो शरीर यो धरतीमा गाडिनेछ, यो धरतीमा डुबाइनेछ, तर हाम्रो आत्मा चाहिँ उचालिनेछ। हालेलुया। ध्यान दिनुहोस् यो पदलाई। पहिलो कोरिन्थी 15:33 भन्दछ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। भ्रममा नपर, होइन यही ठिक हो, यही मजाको हो, रङ्गी चङ्गी पनि छ, रमाइलो पनि छ भन्ने लाग्छ भने भ्रममा नपर्नुहोस्। भ्रममा नपर, खराब सङ्गतले, खराब सङ्गतमा लाग्यो भने त्यसले चरित्रलाई पनि नष्ट पार्दछ, आफ्नो उत्तम चरित्र, आफ्नो उत्तम विचारलाई पनि नष्ट पार्दछ। र आजको वचनमा मैले सुरुमा पनि भनेको थिएँ, नयाँ बन्नलाई पुरानो खमिर त्याग्नु पर्छ नै पर्छ। ख्रिस्टद्वारा आफ्नो मनमा नयाँपन सर्छ नै सर्छ। बाहिर आत्मिकी भित्री छुट्टै आदत हुन्छ जसको, बाहिरी आत्मिकी भित्र छुट्टै आदत हुन्छ जसको, मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी गर्छ नै गर्छ। नयाँ बन्नलाई पुरानो खमिर त्याग्नु पर्छ नै पर्छ। नयाँ बन्नलाई पुरानो खमिर त्याग्नु पर्छ नै पर्छ। हामीसँग अहिलेसम्म पनि पुराना कुराहरू अझै पनि कुना काप्चामा रहिरहेको छ भने त्यो कुना काप्चामा भएको पुरानो कुराहरू झिकेर फ्याँकिदिनुहोस्। साँच्चै येशू ख्रिस्टमा नयाँ भएर आउनुहोस्। तपाईँको जीवन अहिलेसम्मको भन्दा यहाँदेखि उताको जीवन, तपाईँ र मेरो जीवन असल हुन्छ या हुँदैन, हामीले अलिअलि कुना काप्चामा पुरानो कुराहरू छन् भने त्यागिदिउँ भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। यहाँहरू सम्पूर्णमा फेरि पनि ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह, जय मसीह।
हुन्छ, अब फेरि यो समय सञ्चालक भाइलाई।
हामी पास्टर बाबुलाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ वचनको लागि।